सानो नानी बाबुहरूले धान दिवसको शुभकामना दिइसक्नु भएको छ। हामीले गरी आज दही चिउरा खाने दिन र भव्य रूपमा चाहिँ यहाँ दही चिउराको खाने कार्यक्रम। कुन स्कुलबाट हो?
च्याम्पियन।
हो, धान रोप्नु भयो?
छैन,
नरोप्नु भएको? ए हो, ए मेरो उमा अनलाइन टिभी।
सर्ट लगाएको छु, नभए जान्थे। केमा हाल्नुहुन्छ यो?
यता हाम्रो सर पनि हो।
हाम्रो भाइ
ए नमस्कार नमस्कार। तपाईँले त पुरै धान रोप्नु भयो क्या?
जेकेजी, एसकेजी 1 अनि 2।
ए 1 2 सम्मको है। ओहो, उहाँहरूलाई चाहिँ के यो देखाउनु घुमाउनु नि होला होइन?
हजुर हजुर, यसरी यसरी रोपाइन्छ, यसो गरिन्छ भनेर नानीहरूलाई प्र्याक्टिकल।
अब धान रोप्नु त उहाँहरूले। हो, ए प्र्याक्टिकलको लागि है।
र पोहोर साल चाहिँ माथिल्लो पानमारा भरेको थियो, योपालि यो तल्लो पानमारामा यो तल्लो पानमाराको छेउमा भएको छ।
ए
हजुर।
भनेपछि कि ओहो हो हो, ल नानीहरूको हेर्नुहोस् त। आहा, ल ठिक छ ठिक छ। तपाईँहरू कुन स्कुलबाट हुनुहुन्छ?
हामी सत्य स्कुलबाट, स्वच्छ स्कुल।
सत्य स्कुलबाट।
हजुर।
धान रोप्यो हिलोमा त पुरै मजाले तपाईँ त होइन भिज्नु भएछ नि त हो? कस्तो लाग्यो त?
एकदमै रमाइलो लागेको छ।
रमाइलो लाग्यो।
हजुर।
तपाईँहरू कुन स्कुलबाट हुनुहुन्छ?
हामी सामन्त एकाडेमी।
ए पनि देखाउँ, यो साइड चाहिँ यस्तो छ अनि यो साइड चाहिँ यस्तो छ। हामी चाहिँ यो साइडमा छौँ। 6 पानमारा धानको राजधानी। एकदम यहाँ चाहिँ धानहरू एकदमै हुन्छ। विशेष गरी यो चाहिँ घुम हो, पानी पर्दाखेरि ओर्ने। दर्शकवृन्द, आज मिति 2082 साल 3 महिना, आज चाहिँ 15 गतेको दिन र 15 गतेको दिन आज चाहिँ धान दिवसको अवसरमा हामी चाहिँ आज धरान 5 पानमारा आइसकेका छौँ र आज चाहिँ यहाँ भव्य रूपमा कार्यक्रम हुँदैछ धान रोप्ने र विभिन्न सङ्घ संस्था स्कुलबाट चाहिँ केटाकेटीहरू नानी बाबुहरू पनि विभिन्न ठाउँबाट चाहिँ आइसकेको छ र म उमा चामलिङ राई पनि आइसकेको छु हजुरहरूलाई केही जानकारी दिनको लागि र हजुरहरूलाई पनि धान दिवसको शुभकामना आदान प्रदान गर्नको लागि। र विशेष गरी चाहिँ पहिलो नम्बरमा धान दिवसको हजुरहरू सबैलाई शुभकामना, विशेष गरी दही चिउरा खाने दिन आज। र अहिले पानमारा यो कस्तो मजाको देखिरहेछ है, आकाश मजाले खुलिरहेको छ, पानी बिहान परे तापनि अहिले खुल्ला छ र यो साइड यस्तो छ है। मैले तपाईँलाई थोरै देखाउन चाहेँ, एकदमै गजबको लागि मलाई ठाउँ र एकदमै राम्रो छ धरान 6 पानमारा। र त्यसै गरी यहाँ नजिकै देखिन्छ यो भनेको चाहिँ मालपोत। अहिले धरान 6मा मालपोत यहाँ आइसकेको छ। पहिला भनेदेखि धरान 16मा थियो, पहिला भनेको त इनरमा थियो, इनरादेखिको चाहिँ एकैचोटि धरान 16मा आयो, 16बाट चाहिँ यसले 6मा अहिले। र यहाँ चाहिँ थाहै हो धरान 16मा चाहिँ स्थायी मात्रै थियो भनेदेखि धरान 6 पानमारा यति राम्रो छ है। हेर्नुहोस् त, चारैतिर वरिपरि जङ्गल है, बिचमा यति राम्रो खुल्ला खेती, धान खेती। यहाँ एकदमै धान गजबले फल्छ। अहिले मकैहरू माथि माथि लगाएको छ, यता चाहिँ खेती गरेको रहेनछ। यति राम्रो हुन्छ क्या यो ठाउँमा, यति राम्रो छ, यति रमाइलो, बाटो पनि यति ठुलो है। वाउ। र अब हामी चाहिँ जानेछौँ जहाँ धान रोप्ने कार्यक्रम भइरहेको छ त्यहाँ जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला, हजुरहरूलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस्, हामी अगाडि बढौँ है त। ल टुङटुङ लाएर अब म चाहिँ यत्तिकै छु। अब यहाँबाट चाहिँ हामी निकै पर जानुपर्ने हुन्छ नि त, त्यो भएको हुनाले गर्दा पनि मैले यहीँबाट तपाईँलाई थोरै यहाँको लोकेसनहरू पनि देखाउन चाहन्छु। अहिले पनि एकदम खुल्ला खुल्ला छ नि त यो ठाउँहरू है, एकदमै यतातिर हजुरहरू यता हेर्दो कोही बस्नु चाहनुहुन्छ भने चाहिँ खुल्लै छ अहिलेसम्म। आउनुहोस्, अगाडि बढौँ। र यहाँ हामी देख्न सक्छौँ, ओ कान्छा माछा मार्दैछ के कान्छाले त। र सबैजना विभिन्न स्कुलबाट आउनुभएको छ विद्यार्थीहरू। ओहो, ओ my God, नानीहरू हेर त ल, सबजना ल के अरे धरान छ पानमारामा। ओहो नानीहरू, विद्यार्थी नानीहरू हामी देख्न सक्छौँ विभिन्न स्कुलबाट आउनुभएको छ, हामी देख्न सक्छौँ।
नानीहरू कुन स्कुलबाट हो?
च्याम्पियन।
हो, धान रोप्नु भयो?
छैन,
नरोप्नु भएको? ए हो, ए मेरो उमा अनलाइन टिभी।
सर्ट लगाएको छु, नभए जान्थे। केमा हाल्नुहुन्छ यो?
यता हाम्रो सर पनि हो।
यता देखाउनुहोस् हाम्रो भाइ।
ए नमस्कार नमस्कार। तपाईँले त पुरै धान रोप्नु भयो क्या?
यिनीहरूको इन्टरभ्यू लिनु न, यो मेरो एकदम ज्यान विद्यार्थीहरू।
उहाँहरूले भनिसक्नुभयो। अनि कस्तो लाग्यो त नानीहरू?
एकदम बर्बाद। राम्रो लाग्यो तर साथीहरू सबै बेहालत
बर्बाद है? हो, अनि धान रोप्न आएपछि त लाग्छ त अलिअलि हिलो।
हामी त हेर्न मात्रै आएको थियौँ सबै।
हो, ए हेर्नु मात्रै आउनुभएको? ए ल ठिक छ। अहिले चाहिँ नानीहरू आउनु हुँदैछ। ल ल ओके। र दर्शकबिन हामी देख्न सक्छौँ यहाँ सानो सानो नानी बाबुहरू पनि आउनुभएको छ त हौ। कुन स्कुलबाट म्याम?
ए हामी विद्याभूषण स्कुलबाट।
ए अनि कति वर्षको नानीहरूलाई ल्याउनु भएको छ आज?
वर्ष भन्नाले 6, 7, 8 वर्षसम्मको होला।
8सम्मको है?
हजुर।
नर्सरी, शिशु,
नर्सरी होइन, जेकेजी, एसकेजी 1 अनि 2।
ए ए 1 2 सम्मको है। ओहो, उहाँहरूलाई चाहिँ के यो देखाउनु घुमाउनु नि होला होइन?
हजुर हजुर, यसरी यसरी रोपाइन्छ, यसो गरिन्छ भनेर नानीहरूलाई प्र्याक्टिकल गरेर।
अब धान रोप्नु त उहाँहरूले। हो हो, ए प्र्याक्टिकलको लागि है। र तपाईँहरू अहिले आउनुभयो?
हजुर,
कतिजना नानीहरू ल्याउनु भएको छ?
80 अब होला।
80 है। सो धन्यवाद हजुरलाई जानकारीको लागि। अनि हाम्रो धराने हाम्रो पत्रकार भाइ आज यो असार 15 मा धान रोपाइमा आउनुभएछ।
हजुर हजुर,
अनि रिपोर्टिङको लागि, रिपोर्टिङ
होइन म त अब ढिलो भयो, फोटो मात्रै एक दुई क्लिक गरेँ, अब निस्केको।
ए विशेष गरी
बिहानदेखि निकै राम्रो नै भयो भन्ने कुरा सुन्यो।
हो।
अतिथिहरू राम्रो, हाम्रो आयोजकमाथि हुनुहुन्छ। विभिन्न विद्यालयहरूबाट चाहिँ योपालि झनै बेसी आएको छ
भनेपछि यो आजको यहाँ यो धरान के अरे पानमारा धरान 6 मा यो आयोजक कसको आयोजकमा हो, अलिकति जानकारी पाउँ।
धरान 6 पानमारा। यो हाम्रो कृषि सहकारी संस्था धरान 6मा पानमारीमा उहाँहरूको आयोजनामा हरेक वर्ष पानमारा वा विभिन्न अब धान रोप्ने त अहिले धरानमा पानमारामै छ, त्यही भएर पोहोर साल चाहिँ माथिल्लो पानमारा भरेको थियो, योपालि यो तल्लो पानमारामा यो तल्लो पानमाराको छेउमा भएको छ।
ए हो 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 ए
हजुर,
भनेपछि कृषि सहकारीको आयोजनामा धान दिवस हरेक वर्ष।
आयोजना उहाँहरूको आयोजनामा हजुर हजुर, हरेक वर्ष हुन्छ, त्यही हो अब हरेक वर्ष।
अहिले कति वर्षको सम्म?
यो त मलाई पनि थाहा भएन, म पनि आयोजकबाट भन्दा नि अब रिपोर्टिङै आएको।
ए
अब एकदम रमाइलो नै
सो एकदम रमाइलो है, नानीहरूलाई आज चिन्नु सकिँदैन।
चिन्नु भन्दा नि उहाँहरूलाई अनुभव एकदम राम्रो। यहाँ भर्खर भर्खर तपाईँले भिडियो खिच्नु भएन, बालबालिका एकदम सानो 2-3 वर्षको बालबालिकाहरू, अब धेरै नयाँ अनुभव उहाँहरूलाई।
हो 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 हो
अब यो त रमाइलो गर्नु उहाँहरूलाई म चाहना हुन आउँदैन, स्कुलमा कतिले बालबालिकाहरूले बस्नुपर्छ, यो धेरै रमाइलो।
हो
अहिले पनि हामी देख्न सक्छौँ एकदम पानीमा, किनकि गर्मीको मौसम छ, यो त एक लगभग थेरापी पनि हो क्या, यो हिलोसँग हामी प्रकृतिसँग जोड्ने थेरापी पनि हो।
हो एकदम हो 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 जोडिनुपर्छ होइन?
र यहाँ हामी पानीसँग रमाइलो गर्नुहुन्छ, पानी एकदम अहिले यो गर्मी मौसममा फेरि पानी चाहिँ अर्कै मजा आउँछ कि होइन, पक्कै पनि यो।
पक्कै। सो धन्यवाद हजुरलाई जानकारीको लागि। र हामी मास्टर लाग्यौँ अहिले। ओ my God, रमाइलो भइरहेछ। हेलो हेलो, ओहो हो हो, ल नानीहरू हेर्नुहोस् त। आहा, ल ठिक छ ठिक छ। अब दुईजना चाहिँ माथिबाट हेर्ने मात्रै हो है, गाह्रो छ। ल ल, र हामी देख्न सक्छौँ नानीहरू यसरी रमाइलो गरिरहेको छ, रमाइलो मनाइरहेको छ। र उहाँ हिलोमा यसरी, ओहो, हामी देख्न सक्छौँ। र हामी माथि जाँदैछौँ अहिले चाहिँ धरान। ओहो भाइ बबाल भएछ त, धान रोपियो।
हजुर,
तपाईँहरू कुन स्कुलबाट हुनुहुन्छ?
हामी सत्य स्कुलबाट, स्वच्छ स्कुल।
सत्य स्कुलबाट।
हजुर
धान रोपियो हिलोमा त पुरै मजाले तपाईँ त होइन भिज्नु भएछ नि त हो।
हजुर, एकदमै रमाइलो लागेको छ।
कस्तो लाग्यो त? रमाइलो लाग्यो।
हजुर,
तपाईँहरू कतिजना आउनुभएको छ?
हामी 9-10हरूको आएको छौँ।
9-10 को हो?
हजुर।
ए ल ठिक छ, धन्यवाद भाइ। ल एकदमै भाइ, उहाँ भाइलाई चिन्नु सकिँदैन, आज एकदमै रमाइलो धान दिवस यसरी मनाइरहेको छ, खुसीको कुरा। र अहिले चाहिँ हामी धरान 6मा आएका छौँ र यहाँ चाहिँ धान रोप्नु हुँदैछ हाम्रो मेमहरूले।
ल फाइनली यहाँ चाहिँ रोपिँदै रहेछ नि त। ओहो हो, छुप्पु छुप्पु हो।
हो क्या, यसरी
अहो, यो त हाम्रो मेमलाई चाहिँ मजाले आउने रहेछ।
अन्त हामी धरान बसेर यतिकै त आएको पो हो।
हो नि है। हजुरले चाहिँ बिर्सिनु भयो के हो? ए पहिलोचोटि ल सिकाउनु पर्यो।
रोप्ने है। अनि म पनि त मेरो पनि सकिन आँट्यो।
आहा, ल है ल, धान यसरी रोप्नु हुँदैछ हाम्रो मेमहरूले, हामी देख्न सक्छौँ।
तपाईँहरूको भएन, हामी दुईजनाको राम्रो ल सक्यो हातहरू।
आहा, ल बबाल। ल है।
भयो रोप्नु ने भयो। मलाई त मजा पो लाग्यो त रोप्नु।
आहा,
आउनु त म्याम, तपाईँ फोन बोक्नु नरोक्नु भए म पनि रोपेँ हुनु पर्यो।
तपाईँ रोप्नु लाग्नुभयो?
हजुर,
तपाईँहरू कुन स्कुलबाट हुनुहुन्छ?
हामी सामान एकाडेमी।
ए आहा, ल ठिक छ। ल यसरी रोपिँदैछ धान। हेलो, फर्किनु भयो? ए हो, म अहिले ठिक छ। ल ल धान रोपेर चाहिँ यहाँ हामी देख्न सक्छौँ। अनि माथि चाहिँ मजाले रोपिरहनु भएको छ, हामी देख्न सक्छौँ। सानो र यो साइडमा पनि देखौँ, यो साइड चाहिँ यस्तो छ है, अनि यो साइड चाहिँ यस्तो छ। हामी चाहिँ यो साइडमा छौँ। ओहो, यहाँ चाहिँ बिउ उखेल्ने कार्यक्रम भइरहेको छ। बबाल। ल यहाँ चाहिँ बिउ खेल्ने कार्यक्रम भइरहेको छ, हामी देख्न सक्छौँ। एकदम बिउ पनि मजाको रहेछ। धरान ६ पानमरा धानको राजधानी। एकदम यहाँ चाहिँ धानहरू एकदमै हुन्छ। र पर चाहिँ बाउसेहरू हुनुहुँदो रहेछ, सबैजना हामी देख्न सक्छौँ। यसरी चाहिँ सबैजनाले धान रोपिरहनु भएको छ। वाउ, कस्तो धानको बिउ।
धान दिवसको शुभकामना भन्नुहोस्। ठुलो स्वरमा बोल्नुपर्छ, ठुलो स्वरमा भन्नु। शुभकामना। एकैचोटि भन्नुपर्छ, धान दिवसको शुभकामना भन्नुपर्छ एकैचोटि। सँगै भन्नुपर्छ ल। 1 2 3 स्टार्ट।
वाउ, ल
फेरि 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 भन्नुहोस् ल। 1 2 3 स्टार्ट।
है, ल सानो सानो नानी बाबुहरूले धान दिवसको शुभकामना दिइसक्नु भएको छ, हामी देख्न सक्छौँ सानो सानो नानीहरू। विशेष गरी यो चाहिँ घुम हो, पानी पर्दाखेरि ओर्ने। आहा, बबाल छ। ल ल अब दही चिउरा खाइँदैछ। सो दर्शकबिन, अहिले भनेदेखि हामी धरान ६ पानमरामा छौँ र विशेष गरी यो आज धान दिवस विशेष गरी चाहिँ कृषि सहकारीको आयोजनामा धरान ६ पानमारीमा चाहिँ धान दिवसको भव्य रूपमा यो कार्यक्रम मनाइएको छ र अहिले चाहिँ अन्तिम चरणमा र विभिन्न स्कुलबाट चाहिँ यहाँ विद्यार्थी नानी बाबुहरूलाई चाहिँ यहाँ ल्याउनु भएको छ र भव्य र सभ्यको साथमा कार्यक्रम सफल भएको छ र हामी देख्न सक्छौँ यहाँ बिउ उखेल्ने भइ नै रहेको छ भनेदेखि हामी चाहिँ यता छौँ र अहिले चाहिँ दही पनि खाइयो र विशेष गरी आज दही चुरा खाने दिन र भव्य रूपमा चाहिँ यहाँ दही चुराको खाने कार्यक्रम पनि गर्नुभएको रहेछ। सो यता भनेदेखि चाहिँ यसरी त्यो आठा लाउने काम पनि भइरहेको छ, हामी देख्न सक्छौँ। सबैजना यसरी गरिरहनु भएको छ। यता बिउ खेल्ने काम भइरहेको छ अनि हामी तल लाग्यौँ, तल चाहिँ दोरी तान्ने कार्यक्रम भइरहेको रहेछ। अनि चाहिँ बाबालाई नानीहरूले मनाइरहेको छ। ओहो, धान दिवस भव्य रूपमा मनाइरहेको छ। सो कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने भएको छ भन्दै अहिले चाहिँ म उमा चाम्लिङराई बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ होस्, सबैको जय होस्।